नमस्ते, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका साथै टेलिभिजन लगायत अन्य कुनै पनि स्क्रिनमा मलाई हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो हार्दिक स्वागत तथा न्यानो अभिवादन। म निरञ्जन रिजाल। सदा चाहिँ आज पनि म तपाईँहरूलाई अहिले कक्षा 12 र 11 पढ्ने विद्यार्थीहरूको जुन सिलसिला चलिरहेछ एकाउन्ट पढाउने, त्यस अन्तर्गत खास हुन चाहिँ अहिलेको आजको सेसन कक्षा 12 को लागि हुनु, सरी कक्षा 11 को लागि हुनुपर्ने थियो, तर अब यो कक्षा 12 को अहिले एक्जाम पनि आइसकेको कारणले र अब कक्षा 12 मा जम्मा एक दुईटा च्याप्टर मात्रै बाँकी रहेको कारणले पहिला कक्षा 12 को विद्यार्थीहरूलाई पहिला सकाएर उनीहरूलाई प्रिपरेसनको लागि अलिकति टाइम दिने हाम्रो उद्देश्य अनुरूप अहिले कक्षा 12 को विद्यार्थीहरूलाई फोकस हुने गरेर कक्षा 12 मा पढ्ने विद्यार्थीहरूको लागि आजको यो क्लास पूर्ण रूपमा डेडिकेटेड छ। कक्षा 12 पढ्ने, त्यही पनि म्यानेजमेन्ट पढ्ने र त्यसमा पनि अझ एकाउन्टको क्लास, राइट? सो एकाउन्टलाई अलिक इम्पोर्टेन्ट सब्जेक्टको रूपमा हेर्ने गरिन्छ स्टुडेन्टहरूको तर्फबाट पनि र सबैहरू टिचरहरूको तर्फबाट पनि। सो स्टुडेन्ट्स, अब कक्षा 12 को पढ्ने विद्यार्थीहरूलाई म फेरि स्वागत गर्न चाहन्छु र अन्य पनि जो पनि एकाउन्टमा इन्ट्रेस्ट हुनुहुन्छ, इन्ट्रेस्ट भएका महानुभावहरूलाई पनि मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम हेर्नको लागि। अब यस कार्यक्रममा म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु आजको हाम्रो जुन श्रृङ्खला छ सुरु गर्नुपर्ने जे च्याप्टर छ त्यसको म तपाईँलाई थोरै जानकारी दिउँ। मैले आज पढाउँदैछु तपाईँलाई फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस अथवा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भित्रको रेसियो एनालाइसिस भन्ने एउटा च्याप्टर छ जुन कक्षा 12 मा 5 मार्क्सको क्वेसन सोधिन्छ र योभन्दा अगाडिको सेसनमा मैले तपाईँलाई यो रेसियो एनालाइसिसको फर्मुला बन्ने टेक्निक बताएँ र फर्मुलालाई कुन कुन फर्मुलाहरू मेन मेन इम्पोर्टेन्ट फर्मुलाहरू छन् त्यो मैले कुन सिरिजमा बनिएको छ र कसरी बनाइन्छ यसको बारेमा मैले तपाईँलाई लेखेर सिकाएँ। र आज भने म तपाईँहरूलाई अब सिकेर मात्रै हुँदैन, त्यसलाई प्र्याक्टिस पनि गर्नु पर्यो। So let's get ready for the practice with old is gold, किनभने ओल्ड is gold नै सर्वसुलभ हुनसक्छ, किनभने पहिला पहिला सोधेका प्रश्नहरूको आधारमा हामी कुराकानी गर्छौँ, पहिला पहिला सोधेका प्रश्नहरूको आधारमा नै हामीले आफूलाई प्रिपरेसन गर्दै लग्यौँ भने त्यस्तै त्यस्तै क्वेसनहरू आउने ट्रेन्ड हुन्छ एउटा, त्यो ट्रेन्ड नै फलो हुने हो। तर just don't depend only on old is gold, right? Old is गोल्डमा मात्र डिपेन्ड भयो भने अलिक बेला बेलामा अल्मलिन सक्छौँ हामी। त्यसैले ओल्ड is gold बाहेक पनि यहाँ यो त एउटा टेक्निक मात्रै हो, सिक्ने कुरा सिक्ने मात्रै हो र त्यो सिकाइ सँगसँगै अब यसमा अझै भोगाईको लागि के गर्नु पर्यो कि अरू अन्य बुकहरू तपाईँले गर्नुहुन्छ, पहिला ओल्ड is गोल्डबाट गर्नुहोस्, त्यसपछि अरू बुकहरूबाट गर्नुहोस्, अन्य एक्जाममा सोधेका क्वेसनलाई प्रिपरेसन गर्नुको लागि म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म सुरु गर्न चाहन्छु अब HSEB बोर्डमा सोधेका केही क्वेसनहरूको हल गरेर अथवा सोल्युसन गरेर, right? So get ready for that with your old is gold book, calculator and copy, column, etc., right? So let's start with the latest question of this session, that is 2072 को एउटा क्वेसन बाट म तपाईँलाई सुरु गर्न चाहन्छु। 72 सालको एउटा क्वेसन यहाँ छ, सेट सी को क्वेसन, राइट? सो अब सेट सी को क्वेसन लेखिसकिसकेपछि म तपाईँलाई अलिकति जानकारी दिन चाहन्छु। अब कुनै पनि च्याप्टर सुरु गर्दाखेरि, अब होइन जहिले पनि, राइट, जहिले पनि कुनै पनि च्याप्टर सुरु गर्दाखेरि पहिला एकाउन्टको केस छ भनेपछि तपाईँले एकाउन्टको पहिला हेर्नु पर्यो रिक्वायर्ड, राइट? रिक्वायर्ड मतलब के खोजिरहेछ, तपाईँले दिनुपर्ने कुराकानी के हो, पहिला रिक्वायर्ड हेर्ने। रिक्वायर्ड एदेखि सुरु गर्ने, बी सी डी सर हेऱ्यौँ भने हामीलाई के निकाल्नु पर्यो त्यसको बारेमा जानकारी प्राप्त हुन्छ। र जुन रिक्वायर्ड पहिला हामीले पत्ता लगाउँछौँ त्यसपछि त्यो कहाँबाट निक्लिन सक्छ त्यसको सर्च जारी गर्ने र सक्षम त्यसलाई सर्च होइन रिसर्चमा लैजाने, राइट? खोज्ने त्यसलाई कहाँबाट त्यो निक्लिन सक्छ। सो सबभन्दा पहिला रिक्वायर्डमा के दिइरहेको छ एकचोटि हेरौँ। रिक्वायर्डमा नम्बर 1 छ। पहिला म तपाईँलाई यसको लागि क्वेसन पढ्न चाहन्छु र तपाईँले ताकि म कुन क्वेसन गर्दैछु तपाईँलाई क्लियर होस्। 72 सालको सेट सी क्वेसन गर्दैछु अहिले मैले तपाईँहरूको लागि। र 72 सालको सेट सीमा रिक्वायर्ड त म तपाईँलाई पढेर सुनाउँछु। करेन्ट लायबिलिटिज नम्बर 1 मा करेन्ट लायबिलिटिज निकाल्नु भनेको छ। If current ratio is 2:1, 2/1 यदि करेन्ट रेसियो हो भने करेन्ट लायबिलिटिज कति हो? माथि केही क्वेसनहरू दिइरहेका छन्, केही स्टेटमेन्टहरू दिइरहेका छन्। त्यसै नम्बर सेकेन्डमा क्विक रेसियो, त्यसै नम्बर 3 मा डेप्ट इक्विटी रेसियो र नम्बर 4 मा दिएको छ, सोधिएको छ डेप्ट टु टोटल क्यापिटल रेसियो। र क्वेसन यस्तो छ, यसमा दिएको छ क्लोजिङ स्टक 2,10,000, क्यास इन ह्यान्ड 1,20,000 रुपियाँ, debtors 1,50,000, share capital 15 lakh, profit and loss account 1,50,000 अनि 10% डिभिडेन्ड चाहिँ 6 लाख रुपियाँ, राइट? क्वेसन त त्यही तपाईँसँग अगाडि नै छ। अब हामीलाई रिक्वायर्ड के हो? रिक्वायर्ड नम्बर ए को सोल्युसन। सो 1 को सोल्युसन फर नम्बर 1। अब हामीलाई निकाल्नु पर्यो नम्बर 1 को सोल्युसन निकाल्नु पर्ने के छ? Current liabilities equal to what? Current liabilities equal to what? Current liabilities equal to what? अब यहाँ एउटा कन्डिसन दिएको छ, that is if current ratio is 2:1। If current ratio दिएको छ 2:1 भनेर, that is 2:1।
अब हामीलाई करेन्ट लायबिलिटिज निकाल्नको लागि हामीले सिकेको कुराकानी हो, त्यसको लागि माइन्ड थोरै युज गरौँ है। करेन्ट लायबिलिटिज हाम्रो कहाँबाट आउँछ? करेन्ट लायबिलिटिज आउने ठाउँ छ हाम्रो कि त हामीलाई करेन्ट लायबिलिटिजका टर्महरू दिएको हुनु पर्यो, जस्तै creditors, bills payable, accounts payable, notes payable, त्यसलाई सबलाई जोडेपछि हाम्रो करेन्ट लायबिलिटिज आउँछ। If not, यदि होइन भने अर्को छ हाम्रो करेन्ट रेसियोको फर्मुला राखेर पनि यदि करेन्ट एसेट्स एभाइलेबल छ भने हामी के निकाल्न सक्छौँ? करेन्ट लायबिलिटिज निकाल्न सक्छौँ। त्यस्तै यहाँ पनि करेन्ट रेसियो नै दिएको छ, सो यो करेन्ट रेसियोबाट नै हामी यसको करेन्ट लायबिलिटीको फर्मुला राखेर करेन्ट लायबिलिटिज निकाल्न सक्छौँ। Now we have हाम्रो फर्मुला, हामीसँग छ एउटा फर्मुला, that formula already तपाईँलाई थाहा छ कि करेन्ट रेसियो, सर्टमा लेखेँ तपाईँलाई CR, current ratio is equal to current assets divided by current liabilities, right? This is the formula. अब current assets divide by current liabilities, current रेसियोको formula भयो जुन हामीले अगाडिको चाहिँ अगाडि नै डिस्कस गरिसकेका छौँ। अब करेन्ट रेसियो 2:1 दिएको छ। 2:1 को मतलब 2 डिभाइडेड बाई 1, राइट? 2 तिर्नु छ भने, सरी 2 लिनु छ भने 1 के छ? तिर्नु छ। That is current assets 2 हुँदाखेरि मेरो करेन्ट लायबिलिटिज के छ? 1 छ। इक्वल टु अब करेन्ट एसेट्स त्यहाँ क्वेसनमा खोजेर करेन्ट एसेट्सहरू हामीलाई निकाल्नु पर्ने करेन्ट लायबिलिटिज, राइट? क्वेसनले भनिरहेको छ करेन्ट लायबिलिटिज निकाल्नुहोस् भनेर। सो अब करेन्ट एसेट्स यदि पत्ता लगाउन सक्यौँ, करेन्ट एसेट्सलाई हामीले डिटेलमा निकाल्न सक्यौँ भने हाम्रो करेन्ट लायबिलिटिज अटोमेटिक आइहाल्छ। Now see, अब करेन्ट एसेट्सहरू के के छन् त्यहाँ? सबभन्दा पहिला हेरौँ closing stock. Closing stock current asset हो कि होइन? हामीले त करेन्ट एसेट्स भनेर पढ्ने बेलामा stock, debtors, account receivable, inventory भनेर पढाएको थियो। त्यो स्टक भनेकै that is the closing stock, right? So closing stock छ यहाँ करेन्ट एसेट्समा, लेखौँ क्लोजिङ स्टक प्लस अरू के के छ खोज्दै जाउँ। Cash in hand, that is also current assets. Cash in hand, that is also current assets. Similarly plus debtors, that is also current assets. This are debtor, यो पनि हाम्रो करेन्ट एसेट्स भयो। त्यसपछि अब खोजौँ सेयर क्यापिटल, यो न करेन्ट एसेट्स हो न करेन्ट लायबिलिटी हो, यो सेयर होल्डरको इक्विटी निकाल्ने बेलामा काम लाग्छ। त्यस्तै प्रफिट एन्ड लस एकाउन्ट, त्यो पनि सेयर होल्डरको फन्ड निकाल्न काम लाग्छ। 10% डिभेन्चर, त्यो हाम्रो के भयो? लङ टर्म डेप्ट भयो। यति नै हो यसमा क्वेसन भनेपछि हामीलाई दिएको क्वेसन अनुसार, दिएको प्रश्न अनुसार यति नै, यसलाई नै अब हामी यही जुन क्लोजिङ स्टकको भ्यालु, क्यास अन ह्यान्डको भ्यालु र डेप्टर्सको भ्यालु राखेपछि हामी निकाल्न सक्छौँ current liabilities, right? Let's go ahead. 2 or लेखौँ यसमा, because this has become equation. 2 divided by 1 equals to how much is there in closing stock? Closing stock छ 2,10,000, 2,10,000, 2,10,000 plus cash on hand we have, हामीसँग क्यास छ 1,20,000, 1,20,000 plus debtors we have 1,50,000, debtors छ हामीसँग 1,50,000, right? So divided by अब गरौँ करेन्ट लायबिलिटिज। फेरि कन्टिन्यू काम गरौँ। 2 divided by 1 equal to हामीसँग भयो जम्मा जम्मी 1 लाख, 2 लाख, 3 लाख, 50, 20, 70, 10, 80,000, that is 3,80,000, 3,80,000 divided by current liabilities. So now you know the equation, then you will get 2CL, 2 current liabilities is equal to 3,80,000 divided by, okay, not divided by, 2CL is equal to के हुन्छ हाम्रो 3,80,000 हुन्छ, or CL current liabilities is equal to 3,80,000 divided by 2. Therefore, current liabilities now you are going to get 3,80,000 divided by 2, 3,80,000, 380 divided by 2, that is 1,90,000, 1,90,000 तपाईको आयो के current liabilities, right? So now you have got the current liabilities. Current liabilities आयो तपाईको 3,80,000 divided by 2, त्यो गर्दाखेरि आयो 1,90,000 रुपियाँ। सो यहाँ अलिकति थोरै गडबड भयो जस्तो, यसलाई फेरि एकचोटि माथिदेखि हेरौँ। हामीसँग छ current ratio 2:1, that is 2 divided by 1 is equal to current assets. Current एसेट्समा पर्ने क्लोजिङ स्टक 2,10,000, त्यसपछि क्यास अन ह्यान्ड 1,20,000, त्यसपछि हाम्रो डेप्टर्स छ 1,50,000। सो अल टुगेदर भयो हामीसँग 2,10,000 plus 1,20,000 plus 1,50,000। So this is not 380, this is 480। Okay, यो 4,80,000 हुनुपर्ने, त्यसले हतारमा यसरी काम नगरौँ। सो do slowly slowly, बिस्तारै बिस्तारै काम गरौँ। 4,80,000 हाम्रो टोटल करेन्ट एसेट्स भयो। 4,80,000 डिभाइड बाई 2 भनेको 4 2 24, 2,40,000 रुपियाँ हाम्रो आयो current liability here, right? So number 1 को हामीले सोल्युसन निकालिसकेका छौँ। अब हामीलाई नम्बर बी मा सोधेको छ quick ratio. Now number B, नम्बर सेकेन्डमा we need to calculate the quick ratio. Quick ratio सबभन्दा पहिला हामी फर्मुला लेखौँ। Quick ratio is equal to हाम्रो फर्मुला छ quick assets divided by current liabilities, right? अब क्विक एसेट्समा के के पर्छ अब हेरौँ। करेन्ट लायबिलिटिज त हामी we already no, हामीले भर्खरै निकालिसकेको छौँ। सेम क्वेसनको लागि फेरि अर्को केही गर्नु परेन, हामी निकालिसकेको सिधा राख्न सक्छौँ। That is 2,40,000, त्यो हामीसँग छ 2,40,000। अब क्विक एसेट्सको मतलब के भनेर हामी सिकेको थियौँ कि all the current assets except stock and prepaid. Stock भनेको योलाई हटाउनु पर्यो, यहाँ त प्रिपेड छैन। त्यसैले क्यास एन्ड डेप्टर्स, क्यास र डेप्टरलाई जोड्दाखेरि कति बन्छ हाम्रो? Cash plus debtors is equal to हाम्रो यस केसमा करेन्ट क्विक एसेट्सहरू बने, that is 1,20,000 plus 1,50,000, 2,70,000, right? 2,70,000। So quick assist हाम्रो भयो 2,70,000। अथवा तपाईँलाई दिएको जुन फर्मुला छ करेन्ट एसिस्टबाट स्टक र प्रिपेड घटाउने, करेन्ट एसिस्ट तपाईँको 4,80,000 छ, 4,80,000बाट 2,10,000 घटाउनुहोस्, 4,80,000बाट 2,10,000 घटाएपछि फेरि पनि प्राप्त गर्नुहुन्छ 2,70,000। सो अब क्विक रेसियो हाम्रो आयो 2,70,000 डिभाइडेड बाई 2,40,000, that is कति आउँछ हेरौँ, 270 डिभाइडेड बाई 2,40,000, that is 1.125। यो 1.125 आयो। र करेन्ट रेसियो र क्विक रेसियोको आन्सर निक्लिसकेपछि just write down is to 1। Is to 1 को मतलब यो 1 करेन्ट एसेट्स 1.125 हुँदाखेरि हामीसँग करेन्ट लायबिलिटी छ 1, right? So this is our current ratio and quick ratio. अब अर्को क्वेसन सोधेको छ यसमा हामीलाई डेप्ट इक्विटी रेसियो निकाल भनेर। Now let's go for that. डेप्ट इक्विटी रेसियो निकाल्ने कसरी? यही सेम क्वेसनको हामी नम्बर सेकेन्डसम्म गऱ्यौँ, अब नम्बर थर्डको आन्सर थर्डलाई हेरौँ। थर्डमा सोधेको छ डेप्ट इक्विटी रेसियो निकाल्नलाई। अब डेप्ट इक्विटी रेसियोको फर्मुला के छ? Long term debt divided by share holders equity, right? So long term debt divided by share holders equity. अब निकाल्नलाई जे सोधेको छ त्यो निकाल्छौँ। That is number 3 debt equity ratio. Number 3 मा निकालौँ डेप्ट equity ratio. Debt equity ratio. The formula for debt equity ratio, right? Formula के छ कि long term debt divided by long term debt divided by shareholders equity. Shareholders equity. अब लङ टर्म डेप्टमा के के पर्छ, शेयर होल्डर्स इक्विटीमा के के पर्छ, फेरि सट्ट अघि लेखेको फर्मुला पल्टाउनुहोस्, राइट? अगाडि लेखेको फर्मुला लङ टर्म डेप्टमा के के पर्छ भन्ने हामीले पढेको थियौँ। यो लामो समयको लागि लिएको ऋणहरू जस्तै debenture, bond, mortgage, long term loan, bank loan, ती आइटमहरू पर्छ। यहाँ के के दिइरहेको छ त्यो खोजेर राखौँ। अब सो लङ टर्म डेप्टमा यहाँ छ, तलबाट नै लास्टमा एउटा मात्र दिइरहेको छ, that is 10% debenture, 10% debenture एउटा मात्रै छ हामीसँग लङ टर्म डेप्ट, राइट? अब सर यो 10%लाई केही गर्नुपर्छ कि पर्दैन? सो यहाँ रेसियो निकाल्नेमा केही गर्नु पर्दैन। यो 10% डिभेन्चर भनेको त्यो डिभेन्चरको लोनको ब्याज दर दिएको, that is the interest rate, right? So इन्ट्रेस्टको हामीलाई यहाँ क्यालकुलेसन गरेर राख्न पर्दैन। अब सेयर होल्डर इक्विटीमा के के पर्छ? सेयर होल्डर इक्विटीमा हामीलाई थाहा छ share capital, reserve and surplus, general reserve, PL account, PL appropriation account र माइनस प्रिलिमिनरी एक्सपेन्सहरू घटाउने भनेको थियौँ। त्यो आइटमहरू के के छ यहाँ सर हेरौँ। क्लोजिङ स्टक यहाँ गएन, क्यास गएन, डेप्टर गएन, share capital, right? So share holder इक्विटीमा सबैजना नम्बर 1 आयो सेयर क्यापिटल, सेयर क्यापिटल आयो प्लस सेयर क्यापिटल पछि अर्को छ प्रफिट एन्ड लस एकाउन्ट, सर्टकटमा मैले तपाईँलाई लेखेँ पिएल अकाउन्ट प्लस अर्को छ, अर्को छैन, त्यसैले अब प्लस लेख्नु जरुरी छैन, राइट? सो हामीसँग जम्मा दुईटा मात्र आइटम रहेछ, 10% डिभेन्चर माथि लङ टर्म डेप्टमा र सेयर होल्डर इक्विटीमा share capital plus PL account. Okay, अब यसको भ्यालु पुट गरौँ यहाँ। 10% डिभेन्चर, 10% डिभेन्चर छ हामीसँग 6 लाख, 6 लाख रुपिस। त्यस्तै सेयर क्यापिटलमा छ तपाईँसँग पैसा, सेयर क्यापिटलमा 15 लाख, 15 लाख प्लस पिएल एकाउन्टमा छ, प्रफिट एन्ड लस एकाउन्टमा 1,50,000, 1,50,000। अब तपाईँसँग टोटल हुनुभयो 6 लाख, 6 लाख डिभाइडेड बाई 6 15 1 16,50,000, 16,50,000, राइट? 16,50,000। अब तपाईँले जस्ट युज the calculator, अब यसलाई डिभाइड गर्न त अलि असम्भव जस्तै होला यसलाई, 6 1 2 1 2 3 6 लाख डिभाइडेड बाई 16,50,000 equal to 30 point आयो तपाईँको 3636, 0.3636, 0.3636 मात्रै पनि तपाईँ लेख्न सक्नुहुन्छ आन्सरमा, राइट। अब यो लेख्यो, यति मात्रै गर्ने भने is to 1 गर्नुहोस् अथवा यसलाई पर्सेन्टेजमा लगेर 36.36% लेखिदिनुहोस्, राइट। 36.36% लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो डेप्ट इक्विटी रेसियोको फर्मुला विथ सोल्युसन, सोल्युसनको लागि हामी युज गरेको फर्मुला भयो। नम्बर आइभी हेरौँ, नम्बर 4, that is अर्को क्वेसन सोधेको छ यहाँ डेप्ट टु टोटल क्यापिटल रेसियो। जब हामी डेप्ट इक्विटी रेसियो निकाल्छौँ भने डेप्ट टु क्यापिटल रेसियो त्यसकै अर्को सेकेन्ड पार्ट हो। त्यसलाई यही भएको इन्फर्मेसनलाई लिएर हामी के गर्न सक्छौँ, फास्ट काम गर्न सक्छौँ। That is डेप्ट to total capital ratio, डेप्ट to total capital ratio, डेप्ट to total capital ratio, डेप्ट to total capital ratio भनेपछि फर्मुला बन्ने भयो हाम्रो। डेप्ट भन्ने बित्तिकै के छ, लङ टर्म डेप्ट, माथि राख्नु पर्यो long term डेप्ट, long term debt divided by total capital, मतलब टोटल क्यापिटल, अथवा यसलाई अर्को वर्ड क्यापिटल इम्प्लोइड पनि भनेर आउन सक्छ, that is total capital. यहाँ राखेँ मैले, राइट। अब हामीसँग भएका के के छ हेरौँ। लङ टर्म डेप्टको अघि नै हामीले भ्यालु पत्ता लगाइसकेका छौँ, that is 6 lakh. 6 lakh हाम्रो लङ टर्म डेप्टको भ्यालु पत्ता लागिसकेको छ। त्यस्तै अब अर्को पाला अर्को छ टोटल क्यापिटल। टोटल क्यापिटल भनेको मैले तपाईँलाई भनेको थिएँ फर्मुला लेखाउने बेलामा, यो दुईटालाई जोडेपछि, मतलब long term debt plus shareholder इक्विटीलाई तपाईँले यदि जोड्नुभयो भने you will get the total capital. So the summation of long term debt plus shareholder equity is equal to total capital. यो प्राप्त गर्नुहुन्छ तपाईँले टोटल क्यापिटल। ओके, सो यहाँ टोटल क्यापिटल राख्दाखेरि अब हामीले के राख्नु पर्यो, that is long term debt, that is 6 lakh plus shareholder equity 16,50,000, 16,50,000। अब हामीसँग आउँछ 6 लाख प्लस 16 6 6 6 22,50,000, 22,50,000, right. So 6 lakh divide by 22,50,000, then answer will be 6 1 2 1 2 3, 6 lakh divided by 22,50,000, the answer is तपाईँको 0.2626, यो 26667 आइरहेछ। सो यसलाई इन्टु 100 गरेर तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ आन्सर 26.67% अथवा 0.2667 लेखेर is to 1 पनि गर्न सकिन्छ। सो यो त भयो हाम्रो 2072 को सेट सी को क्वेसन। यस्तै यस्तै टाइपको क्वेसनहरू तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, आफै क्वेसन एक्जाममा आएको क्वेसन अरू पनि गर्न सकिन्छ। अब फटाफट आज टाइमले कतिसम्म भ्याउन साथ दिन्छ, म क्वेसन कन्टिन्यू तपाईँलाई अरू दुई चारवटा गर्ने सिलसिला जारी राख्न चाहन्छु। सो अर्को क्वेसन हेरौँ, त्यो सँगसँगैको 2072 सेट डीमा अर्को एउटा क्वेसन सोधेको छ। सो यो त भयो हाम्रो क्वेसन 2072 को सेट सी को। अब now let's go for set D. So set डीमा तपाईँ क्वेसन हेर्दै गर्नुहोला, त्यो क्वेसनमा रिक्वायर्ड पहिला हेर्नुहोस् के के निकाल भनेको छ, त्यही अनुसार हामी फर्मुलाहरू युज गर्दै जानु पर्यो। र 2072 को क्वेसन सेट डीमा, यो सेट डी को क्वेसन, राइट। सो सेट डी को क्वेसन गर्दाखेरि यसमा रिक्वायर्ड सबैभन्दा पहिला नम्बर 1 मा यसमा पनि निकाल्नु भनिएको छ current liabilities, right. So number 1 मा we need to calculate current liabilities. So current liabilities निकाल्नको लागि अब हामीसँग के के दिइरहेको छ पहिला क्वेसनलाई सरल रिड आउट गरौँ। करेन्ट एसेट्स छ 2 लाख, त्यसपछि करेन्ट रेसियो छ 2:1, एकदम एक लाइनमै सेकेन्डमै हाम्रो आन्सर आइसक्यो। That is लेखौँ यहाँ current ratio is equal to हाम्रो फर्मुला हुन्छ करेन्ट रेसियो, किनभने करेन्ट लायबिलिटिज हामी करेन्ट रेसियो अथवा क्विक रेसियोबाट नै प्राप्त गर्न सक्छौँ कि हामीलाई करेन्ट लायबिलिटिजका टर्महरू त्यहाँ दिएको हुनु पर्यो। Current ratio is equal to current assets divided by current liabilities. यो क्वेसनमा दिएको छ कि करेन्ट रेसियो 2:1, अघि नै भने 2:1 को मतलब 2 डिभाइडेड बाई 1 गर्नुहोस्, इक्वल टु करेन्ट एसेट्सको त्यहाँ टोटल भ्यालु नै दिएको छ, that is 2 lakh. Current एसेट्सको value दिएको छ 2 लाख रुपियाँ डिभाइडेड बाई करेन्ट लायबिलिटिज। अब हाम्रो 2CL, 2 current liabilities equal to 2 current लायबिलिटिजको 2 lakh into 1 कति हुन्छ, 2 लाख नै हुन्छ। त्यसैले हामीलाई आयो current liabilities equal to rupees 1 lakh. Current liabilities जम्मा जम्मी आयो हाम्रो 1 lakh rupees. This is the answer of first question, that is current ratio. Now the next question is sales amount. Number 2 मा अब हामीलाई निकाल्नु पर्ने छ, we need to find out sales amount is equal to what, sales is equal to what. अब सेल्स निकाल्ने फर्मुला त हामीले पढेको छैनौँ, राइट। सो सेल्स निकाल्ने फर्मुला पढेको छैनौँ भनेर जाँचमा छोड्ने कुरा भएन। सो सेल्स अब कहाँ कहाँ छ त्यसलाई हामी पहिला मनमा नै मनन गरौँ, विचार गरौँ। सेल्स कहाँ छ? इन्भेन्ट्री टर्नओभर रेसियो अथवा टर्नओभर रेसियो केही दिएको हुनु पर्यो, त्यहाँ टर्नओभरमा सेल्स हुन्छ, राइट? र अर्को सेल्स कहाँ छ? टर्नओभरमा सेल्स, टर्नओभरमा मात्रै छ। अर्को सेल्स कहाँ छ? यस, अर्को सेल्स छ हाम्रो नेट प्रफिट मार्जिन अथवा ग्रस प्रफिट मार्जिन दिएको छ भने त्यहाँबाट प्राप्त गर्न सक्छौँ हामीले सेल्स। अब त्यहाँ केही न केही त दिएको हुनु पर्यो, नत्र भने त्यति क्वेसन सोध्न मिलेन, राइट? सो अब यो क्वेसनलाई एकचोटि राम्रोसित ध्यान दिएर हेरौँ। त्यहाँ दिएको छ inventory turnover 5 times. Now we have the answer there. Inventory turnover कि टर्नओभर रेसियो दिएको हुनु पर्यो सेल्स पत्ता लगाउनलाई, कि दिएको हुनु पर्यो ग्रस प्रफिट रेसियो अथवा net profit ratio. So we have got here inventory turnover ratio भनेर दिएको छ। Inventory turnover is equal to 5 times. यो दिएको छ हामीलाई 5 times. So from this clue we are going to find out the sales. एक क्लुबाट हामी के पत्ता लगाउन सक्छौँ? सेल्स पत्ता लगाउन सक्छौँ। तर एउटा अप्सन छ, त्यो के हो भने तपाईँले यहाँ अर्को इन्भेन्ट्री छ कि छैन त्यो चाहिँ खोज्नु पर्यो, राइट? अथवा त्यहाँ cost of sales minus gross profit यस्तो एभरेज निकाल्नको लागि दिएको केही केही हुनसक्छ। यहाँ दिएको छ इन्भेन्ट्री टर्नओभर रेसियो र इन्भेन्ट्री टर्नओभर र इन्भेन्ट्री मात्र दिएको छ। So answer is there. Inventory टर्नओभरको formula हामीसँग छ, inventory turnover is equal to, what is the formula? Turnover रेसियोको formula बनाउने बेला हामीले केही कुरा चर्चा गऱ्यौँ त्यतिका, that is cost of goods sold divide by average inventory if possible. Possible छ भने cost of goods sold divide by average inventory. If not possible then the formula will be सबै टर्नओभरमा के गर्ने, माथि सेल्स राख्ने, तल जे भनेको छ त्यही राख्ने। जे मतलब के, यहाँ इन्भेन्ट्री भनेको छ। जस्तै डेप्टर्स टर्नओभर रेसियो भनेको भए के हुन्थ्यो, सेल्स डिभाइड बाई डेप्टर हुन्थ्यो हाम्रो formula. So inventory turnover ratio sales divide by inventory, sales divide by inventory. अब हामीसँग के के छ निकाल्नु पर्ने कुराकानी के छ, निकाल्नु पर्ने छ सेल्स, राइट? निकाल्नु पर्ने टर्म हो सेल्स। सो इन्भेन्ट्री टर्नओभर हामीलाई दिएको छ 5 times is equal to sales कति हो, that's the question, right? So sales कति हो, सेल्स हामीलाई थाहा छैन, निकाल्नु पर्ने, डिभाइडेड बाई अब हामीसँग छ यहाँ दिएको क्वेसनमा inventory, the inventory is rupees 70,000, inventory दिएको छ 70,000। नाउ अब हाम्रो सेल्स दिइसकेपछि, सेल्स नदिएपछि निकाल्नु पर्ने अथवा टेक्निक लगाउनु पर्ने कुराकानी तपाईँलाई मैले बताएँ कि इन्भेन्ट कि कुनै टर्नओभर रेसियो दिएको हुनु पर्यो त्यहाँ, अथवा ग्रस प्रफिट अथवा नेट प्रफिट रेसियो दिएको हुन्छ। त्यसरी त्यो क्लुबाट हामी सेल्स निकाल्न सक्छौँ। सो सेल्स is equal to, यहाँ हाम्रो सेल्स is equal to 3,50,000, this is 3,50,000। Sales भन्ने बित्तिकै के भयो, this is amount, right? So sales रुपिसमा लेख्नुहोस्। नम्बर दुईटा हामीले फर्मुला निकाल्यौँ, मतलब यसको सोल्युसन गऱ्यौँ। नम्बर थ्रीमा छ डेप्ट equity ratio. Number 3 that is our debt equity ratio, debt equity ratio, right? So debt equity ratio को फर्मुला के छ त हामीसँग? ओके, सो डेप्ट इक्विटी रेसियो को फर्मुला छ long term debt divided by long term debt divided by shareholders equity, right? Shareholders equity. So यहाँ पनि अघि गरेको जस्तै हामी काम गर्नु पर्यो, that is long term डेप्टमा के के पर्छ, सेयर होल्डर्स इक्विटीमा के के पर्छ, फर्मुला कसरी बन्छ त्यसको बारेमा सिकेको छौँ हामीले कि जस्तै डेप्ट इक्विटी रेसियो भन्यो भने माथि भनेकोलाई माथि राख्ने, तल भनेकोलाई तल राख्ने, माथि भनेको डेप्ट, तल भनेको इक्विटी। डेप्ट मतलब लङ टर्म डेप्ट, इक्विटी मतलब सेयर होल्डर्स इक्विटी। अब लङ टर्म डेप्टभित्र के के पर्छ, सेयर होल्डर इक्विटीभित्र के के पर्छ, अघि पनि हामी चर्चा गरिसकेका छौँ। तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु र सुरु गरौँ अथवा कन्टिन्यू गरौँ त्यही हामी लास्ट सेसनबाटै। त्यहाँ हामी कुराकानी गरिरहेका थियौँ कि डेप्ट इक्विटी रेसियो हामीले गरिरहेका छौँ 2072 सेट डीको रेसियो एनालाइसिसको क्वेसन फर क्लास 12 एचएसबी मोडलको, एसएसबीको बोर्ड मोडलमा योभन्दा अगाडिको वर्ष सोधेको क्वेसन अथवा लास्ट इयरको क्वेसन भनेर मान्नुहोस्। सो यहाँ निकाल्नु पर्ने तपाईँलाई डेप्ट इक्विटी रेसियो अगाडि हामीले निकालिसकेका छौँ, करेन्ट रेसियो अगाडि हामीले निकालिसकेका छौँ, सेल्स एमाउन्ट, राइट? 1 र 2 को हामीले निकालिसकेका छौँ। अब हामीलाई निकाल्नु पर्नेछ नम्बर 3 को, that is debt equity ratio. So debt equity रेसियोको formula पनि मैले तपाईँलाई लेखिसकेको छु, that is long term debt divide by shareholders equity. अब हामी यहाँ पढ्दै जाउँ र जुन जुन आउँछ त्यसलाई राख्दै जाउँ। लङ टर्म डेप्टमा पर्ने आइटमहरू डिबेन्चर, बोन्ड, मोर्गेज, लोनहरू त्यो टाइपका सबै आइटमहरू पर्छन्। त्यस्तै सेयर होल्डर्स इक्विटीमा share capital, reserve and surplus, profit and loss, general reserve यो आइटमहरू पर्छन्। सो अब यहाँ लङ टर्म डेप्ट त्यसमा पर्ने आइटमहरू माथिबाट एकचोटि सर हेर्दै जाउँ, हामीसँग के के दिएको छ। करेन्ट एसेट्स यसमा परेन, करेन्ट रेसियो परेन, इन्भेन्ट्री परेन, इन्भेन्ट्री टर्नओभर परेन, share capital, right? So share capital हाम्रो सेयर होल्डर इक्विटीमा पर्यो, त्यसले यहाँ तल लेखौँ सेयर क्यापिटल, सेयर क्यापिटल प्लस गर्दै जाउँ, अरू पनि आइटमहरू पाउन सक्छौँ हामी त्यहाँ।
Profit and loss account plus PL account, PL account. त्यस्तै अर्को छ 10% debenture. Yes, 10% debenture is our long term debt, 10% debenture, right? So अब यसमा दिएका भ्यालुहरू पुट गरौँ। 10% डिबेन्चर छ हामीसँग 2 लाख, 10% डिबेन्चर छ 2 लाख रुपियाँ divided by share capital we have 5 lakhs, share capital छ 5 लाख प्लस अब अर्को छ PL account, profit and loss एकाउन्टमा छ 50,000 रुपिस, 50,000 रुपियाँ हाम्रो सेयर क्यापिटल पीएल एकाउन्टमा छ। सो अब यसको भ्यालु आयो 2 लाख डिभाइडेड बाई 2 लाख डिभाइडेड बाई 5,50,000, 5,50,000 इन्टु 100 गरेर पर्सेन्टेजमा आन्सर निकाल्न सक्नुहुन्छ। अब यसो गर्दाखेरि तपाईँको आन्सर आउँछ कति हेरौँ, यो छ 2 लाख 2 1 2 1 2 3, 2 लाख डिभाइडेड बाई 5,50,000 इन्टु 100 गरिदिनुहोस्, that is 36.36%। यो आयो 36.36%। This is number 3, debt equity ratio, right? So number 4, चारमा हेरौँ, यहाँ अर्को सोधेको क्वेसन के छ, debt to total capital ratio, that is debt to total capital ratio. पहिला त फर्मुला बनाऊ, debt to total capital ratio. Debt to total capital ratio को फर्मुला के हुन्छ हाम्रो, राइट? डेप्ट भन्ने बित्तिकै long term debt divided by long term debt divided by total capital, मतलब total capital, right? Total capital. हामीसँग भ्यालु के को थाहा छ, लङ टर्म डेप्टको भ्यालु थाहा छ, just put down there 2 lakh rupees, 2 lakh रुपियाँ हाम्रो लङ टर्म डेप्टको यो भ्यालु भयो, डिभाइड बाई अब टोटल क्यापिटल, अघि नै पनि भन्यौँ हामीले कि टोटल क्यापिटल भनेको total capital equals to total capital भनेको long term debt plus shareholders equity, right? Long term debt plus shareholders equity, long term debt plus shareholder equity जोड्नु भयो भने you will get the total capital, right? So अब हामीलाई टोटल क्यापिटल कति हुन्छ, लङ टर्म डेप्ट हामीसँग कति छ 2 लाख, that is long term debt 2 lakh छ, प्लस शेयरहोल्डर इक्विटी हाम्रो कति छ 5,50,000। Long term debt plus shareholder equity, long term 2 lakh plus shareholder equity 5,50,000। Now 2 lakh हाम्रो लङ टर्म डेप्ट भयो, long term debt 2 lakh divided by shareholder equity 5 र 2 7,50,000, 7,50,000 इन्टु 100 यहाँ राख्न सकिन्छ, इन्टु 100 इक्वल टु हाम्रो आन्सर कति भयो, 2 लाख डिभाइडेड बाई 2 लाख डिभाइडेड बाई 7,50,000, right, into 100, that is 26.67%. 66 आइरहेछ, you can round it up, 26.67%, 26.67%. This is the answer, right? अलिअलि तपाईँले अब टेक्निक थाहा भइसक्नु भएको छ कि रेसियो एनालाइसिसको अब फर्मुला मात्रै थाहा भएर पनि we can't solve the problems. अब फर्मुलाभित्र पनि अरू केही कुराकानीहरू छन्, त्यो चिजलाई हामीले बुझ्नुपर्छ। त्यो बुझ्नको लागि just you need to do more and more practice. जति बढी प्र्याक्टिस गर्छौँ त्यति नै हामी के हुन्छौँ, तगडा हुँदै जान्छौँ, राइट? सो अझै त्यस तपाईँलाई तगडा बनाउनु मेरो अभियान जारी नै छ। सो यस अभियान सहित अब अर्को पनि म क्वेसन गर्न चाहन्छु तपाईँको लागि। त्यसो तपाईँले आफ्नो तर्फबाट गर्ने त छँदैछ, अहिले यहाँ टाइम भइन्जेलसम्म हेरौँ कति गर्न सकिन्छ। म तपाईँको लागि अझै साथमै छु, किनभने अलिअलि केही कुरा ट्विस्टहरू आउन सक्छन्, त्योलाई भेटाउने कोसिस गर्दैछौँ। र अब योभन्दा recently next question that is 72 को सेट ई को क्वेसन हेरौँ अगेन, राइट? 72 को सेट ई। अब यो सेट ई को क्वेसन अब अघि दिएको क्वेसनहरूको भन्दा थोरै फर्मेट के छ, अलिकति फरक छ। अघि इन्फर्मेसनहरू थिए, अब यहाँ ब्यालेन्स सिट दिएको छ। अब ब्यालेन्स सिट किन दिएको होला? ब्यालेन्स सिट नदिएको भए हामीलाई सजिलो हुन्थ्यो कि? Don't think like that, right? जे छ जे आउँछ मजाले पचाउँछ भन्ने एउटा एड जस्तै हामी के गरौँ, काम गरौँ, जे आउँछ गरिहालौँ फटाफट। That is balance sheet छ, नो प्रब्लम, जे छ नो प्रब्लम। अब हामी काम गरौँ, त्यहाँ दिइराखेको अर्को इन्फर्मेसनहरू के के छ, net profit before interest and tax छ। नेट प्रफिट हामीलाई आफ्टर ट्याक्स चाहिने हो नर्मल्ली, त्यो हाम्रो काम छ त्यसको, राइट? तर net profit before interest and tax छ भने अब के गर्नु पर्यो, त्यसलाई नेट प्रफिट आफ्टर ट्याक्समा कन्भर्ट गर्नु पर्यो। त्यसको पनि टेक्निक सिक्नु पाउनुहुन्छ, एकदम इन्ट्रेस्टिङ क्वेसन छ यो, राइट? त्यस्तै इन्कम ट्याक्स दिएको छ 50%। इन्कम ट्याक्सको मतलब के हो छ कि प्रत्येक अर्गनाइजेसनले नाफा कमाइसकेपछि गभर्मेन्टलाई केही न केही ट्याक्स तिर्नुपर्छ। ट्याक्स तिर्ने यहाँ रेट दिएको छ, that is 50%। अब हामीलाई रिक्वायर्ड निकाल भनेको छ के, current ratio, right? So number 1 2072, this is the set E, question number 915 मा सोधेको थियो सायद। सो नम्बर 1 मा निकाल्नु पर्यो हामीलाई करेन्ट रेसियो, निकाल्नु पर्यो करेन्ट रेसियो। अब करेन्ट रेसियोको शब्द पहिला now write down the formula. Okay, current रेसियोको formula के छ हामीसँग? Current assets divided by current liabilities. Okay, current assets divided by current liabilities, right? So अब as we have the balance sheet, अब काम त अझै झन् सजिलो हुनेवाला छ हामीलाई। त्यो सजिलो किन कसरी हुनेवाला छ म तपाईँलाई बताउन चाहन्छु। त्यो कुरा के हो भने करेन्ट एसेट्स भनेपछि now balance सिटमा मात्रै हेर्नुहोस्, किनभने ब्यालेन्स सिट मात्रै दिएको छ। सो ब्यालेन्स सिटको पनि अब केमा मात्रै हेर्ने, करेन्ट एसेट हेर्नलाई एसेटमा मात्रै हेरेपछि हाम्रो काम भइहाल्छ, त्यो दायाँ बायाँ दिमाग लगाउनु परेन। त्यसैले एसेटमा मात्रै हेरौँ। एसेटमा कुन कुन करेन्ट हो just put in upper side, right? Current asset राख्नु पर्ने साइडमा र लायबिलिटी साइडमा मात्रै हेर्नुहोस्, के को लागि? करेन्ट लायबिलिटीको लागि। र त्यो लायबिलिटीबाट कुन कुन करेन्ट लायबिलिटी मात्रै हो त्यसलाई करेन्ट लायबिलिटी पोस्ट गर्नुपर्ने ठाउँमा लगेर पोस्ट गरौँ। Now see here, एसेटमा हेरौँ, machinery is that current? Yes, no, machinery current होइन। करेन्ट एसेट्सको एउटा मात्रै सानो कुरा के हो कि हामी त्यसलाई तत्काल चेन्ज गर्न चाहन्छौँ, मतलब त्यसलाई बेच्न चाहन्छौँ, त्यसलाई हटाउन चाहन्छौँ, अर्को ल्याउन चाहन्छौँ, त्यसमा हामी चेन्ज चाहन्छौँ। मेसिनमा त्यस्तो कुरा काहीँ हुँदैन। एउटा मेसिन ल्याएपछि म चाहन्छु त्यसले वर्षौँसम्म मलाई कमाएर दियोस्, वर्षौँसम्म त्योसँग म के गर्न सकौँ, काम लिन सकौँ। Debtors number 2, right? Machinery पछि छ डेप्टर्स। डेप्टर के हो, करेन्ट हो कि होइन सोचौँ। सो डेप्टर करेन्ट हो कि होइन? डेप्टर मतलब के हो? डेप्टर भनेको हामीले सामान कसलाई उधारोमा बेच्यौँ, उसले हामीलाई पैसा तिर्न बाँकी छ। सो त्यो पैसा तिर्न बाँकी छ भने के गर्छु, म चुप लागेर बस्छु कि मतलब चेन्ज भइहालोस् भनेर चाहन्छु। यदि त्यो कुनै पनि एसेट त्यो चेन्ज भइहालोस् भनेर म चाहन्छु भने त्यो सबै करेन्ट हो मित्र। So debtor I want change instantly अथवा currently, frequently, right? So that is debtor, हाम्रो करेन्ट एसेट भयो डेप्टर प्लस। अब हेरौँ क्यास। म के चाहन्छु, क्यास मसँग जतिसुकै पैसा भए पनि पैसाले कहिले पनि न बिजनेसलाई पुग्छ, न मान्छेलाई पुग्छ, न दुनियाँमा पुग्छ, राइट? सो क्यास पनि म चाहन्छु त्यसमा चेन्ज आओस्, अझ त्यसलाई पैसा लगानी गरौँ, अरू पैसा आओस्। So I want change. So if we want change instantly, constantly or regularly, change चाहने कुनै पनि एसेट त्यसमा चेन्ज चाहन्छौँ भने त्यो एसेटलाई भन्छौँ हामी current asset. So cash is also our current asset plus prepaid insurance. Prepaid is also current asset. Prepaid insurance, right? Prepaid insurance plus अब अर्को छ हामीसँग stock. Stock is also current asset. हामीसँग भएको सामान त्यतिकै बसिरहेको छ, म चाहदिनँ त्यसलाई बेचिहालौँ, त्योबाट पैसा कमाइहालौँ, I want that, right? So preliminary expenses that is not current, के के निकाल्नु पर्ने छ त्यो मात्रै हामी काम गर्छौँ, त्यसैले प्रिलिमिनरी एक्सपेन्स हाम्रो करेन्टको पार्टमा परेन, राइट? सो अब लागौँ हामी करेन्ट लायबिलिटिजतिर। करेन्ट लायबिलिटिजमा के के छ हेरौँ, पहिला माथिबाट हेर्दै जाने, एउटा पनि नछुटाउँ, राइट? के के दिएको पनि थाहा हुन्छ हामीलाई। Share capital not current, reserve fund not current, 10% debenture not current, right? Creditors, now this is current. यहाँ राखौँ हामी creditors, creditor, right? Plus creditor पछि एक्सपेन्सेस ड्यू, ड्यू भनेको मतलब तिर्न बाँकी छ, त्यो तत्काल तिरिहाल्नु पऱ्यो नि, म चाहन्छु तिरिहाल्नु, किन टाउको गएर, right? So expenses due, expenses due, यो हाम्रो के भयो, करेन्ट लायबिलिटी भयो। यसको भ्यालु राख्दै जाउँ, भ्यालु राख्ने क्रममा हेरौँ, डेप्टर्स छ हामीसँग 80,000, 80,000 रुपिस, प्लस क्यास छ हामीसँग 70,000, 70,000 रुपिस, प्लस प्रिपेयर्ड इन्सुरेन्स छ 10,000 rupees, prepaid insurance plus stock छ हामीसँग 40,000, 40,000 रुपियाँ, राइट? हाम्रो काम अब क्लियर हुँदैछ। त्यस्तै क्रेडिटर्स छ हामीसँग 60,000 रुपिस, क्रेडिटर्स छ 60,000 प्लस एक्सपेन्सेस ड्यू छ 40,000 रुपिस। अब माथिबाट हामी जोड्दै जाउँ, right? Just use the calculator. 80,000, 80,000 plus 70,000 plus 10,000 plus अर्को छ 40,000 इक्वल टु यो छ हामीसँग अल टुगेदर 2 लाख। करेन्ट एसेट्स छ 2 लाख, करेन्ट लायबिलिटी छ 60,000 plus 40,000, that is 1 lakh equal to यो आयो 2:1 times, right? Current ratio र क्विक रेसियोलाई तपाईँ लेख्न सक्नुहुन्छ, जति आन्सर आउँछ is to 1 लेखेर टाइम्स। सो this is यो भयो हाम्रो करेन्ट रेसियो निक्ल्यो यहाँबाट। अब ब्यालेन्स दिएको छ भने नो प्रब्लम, राइट? अब अर्को क्वेसनहरू के छ हामीसँग, क्विक रेसियो। क्विक रेसियो निकाल्नलाई नम्बर 2 मा जाउँ। नम्बर 2 मा quick ratio, right? So quick ratio भनेपछि हामीसँग छ फर्मुला के छ, that is quick assets divided by Quick assets divided by current liabilities. Quick assets divided by current liabilities, right? So quick assets भनेको के हो? क्विक एसेट्स मतलब all the current assets except दुईटा। दुईटा भनेको के के? That is prepaid पनि हैन र स्टक पनि हैन। केमा? त्यो करेन्ट हो तर के हैन? क्विक हैन। त्यसैले अब हामीले यहाँ करेन्ट एसेट्स निकालिसकेका छौँ 2 लाख रुपियाँ, 2 लाखबाट 40 र 10 50,000 रुपियाँ घटाइदिए पनि भयो, राइट? सो अर्को कुरा, यो दुईटालाई नजोडिकन 70,000 र 80,000 जोडे पनि you will get the same answer. That is current रेसियोमा quick ratio निकाल्न तपाईँसँग छ करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिजको भ्यालु अघि नै हामीले निकालिसकेका छौँ, that is 1 lakh रुपियाँ हामीसँग छ करेन्ट लायबिलिटिज। अब क्विक एसेट्स निकाल्ने बेलामा के काम गर्नु पर्यो कि यो 40 र 10 50,000लाई 2 लाखबाट घटाउँदाखेरि हामीले प्राप्त गर्छौँ कति? 1,50,000। 2 लाख माइनस 50,000, राइट? 40 र 10 50,000। अथवा you can do the working note here, right? Working note, quick assets is equal to all the current assets minus stock and prepaid. Stock minus के त prepaid. You can do this, right? So current assets you have, तपाईसँग यहाँ छ, अघि नै निकालिसक्नु भएको करेन्ट एसेट्स 2 लाख रुपियाँ छ, 2 लाख माइनस स्टक छ तपाईको 40,000 रुपिस, त्यस्तै प्रिपेड छ तपाईसँग 10,000 rupees, 10,000। So 1,50,000 is your quick assets, right? So तपाईले यहाँ डाइरेक्ट अब लेख्न सक्नुहुन्छ वर्किङ नोटमा देखाइसकेपछि 1,50,000 डिभाइडेड बाई 1 लाख, 1,50,000 डिभाइडेड बाई 1 लाख, यसको आन्सर हुन्छ अब तपाईँको कति? 1.5 is to 1. Now you can write times here, right? 1.5 times. यो त भयो हाम्रो क्विक रेसियो र करेन्ट रेसियोको सिलसिला। अझै हाम्रो यो प्रब्लमको सिलसिला जारी नै छ, अर्को दुईटा गर्नै बाँकी छ यसमा। र अब हेरौँ डेप्ट इक्विटी रेसियो नम्बर 3 मा सोधेको छ question number 3, debt equity ratio, debt equity ratio, debt equity ratio. So debt equity रेसियोको निकाल्नलाई हामीसँग फर्मुला के छ? That is long term debt divided by shareholders equity, shareholders equity. अब हामीलाई लङ टर्म डेप्ट के के हो? What are the long term debts? त्यसको लागि कहाँ खोज्न जाने? अब हामीसँग के छ? ब्यालेन्स सिट छ। जब ब्यालेन्स सिट छ भनेपछि ब्यालेन्स सिटको लङ टर्म डेप्टहरू भनेको लोनहरू ब्यालेन्स सिटको लायबिलिटिजपट्टि हुन्छ, त्यहाँ गएर खोज्नु पर्यो। अब के के छ त्यहाँ हेरौँ। Share capital, reserve and fund, 10% debenture. So 10% debenture is there, त्यो हाम्रो लङ टर्म डेप्ट भयो, 10% डिभेन्चर, यो भयो 10% debenture divide by share holders equity. अब सेयर होल्डर्स इक्विटीमा के के पर्छ? Share capital, reserve and surplus, त्यो सबै आइटमहरू छन्। जस्तो यहाँ भएका के के छ हेरौँ, जोडौँ। सेयर क्यापिटल छ, we have got share capital, share capital plus next we have reserve fund, अर्को छ हामीसँग रिजर्भ फन्ड, रिजर्भ फन्ड। त्यस्तै अरू हामीसँग यहाँ सेयर होल्डर लायबिलिटी साइडपट्टि आउने कुनै पनि आइटमहरू छैन। र हामीले ब्यालेन्स सिट दिएको छ भने ब्यालेन्स सिट एक नजर हेर्न जरुरी छ कि एक नजर यता पनि भनेको जस्तै एक नजर एसेट साइडपट्टि पनि सेयर होल्डर्स इक्विटी निकाल्ने बेलामा के को लागि भन्दा त्यहाँ preliminary expenses, discount on issue of share and debenture, त्यहाँ एक्सपेन्सेस भनेर आउने हेडिङका चिजहरू एसेट्समा छन् भने त्यसलाई हामीले घटाउनु पर्यो। यहाँ छ हामीसँग प्रिलिमिनरी एक्सपेन्सेस, त्यसलाई घटाउँ, less preliminary expenses, less preliminary expenses. Now we'll get the answer after putting the figures, right? So 10% debenture छ हामीसँग 1 लाख, 1 लाख हाम्रो 10% डिभेन्चर भयो। त्यस्तै सेयर क्यापिटल छ 2 लाख, सेयर क्यापिटल यहाँ तपाईसँग छ 2 लाख प्लस तपाईसँग रिजर्भ फन्ड छ 50,000, रिजर्भ फन्ड 50,000 माइनस तपाईँको प्रिलिमिनरी एक्सपेन्सेस छ 20,000, प्रिलिमिनरी एक्सपेन्सेस छ 20,000, 20,000, राइट? सो now 1 lakh divided by यो भयो तपाईँको 2,50,000, 2,50,000मा 20,000 घटाएपछि तपाईँको आयो 2,30,000, 2,30,000, राइट? सो यो भयो तपाईँको डेप्ट इक्विटी रेसियोको फर्मुला। डेप्ट इक्विटी रेसियोको फर्मुलामा long term debt divide by share holder equity गरेर राख्नु पर्यो, राइट? सो अब इन्टु 100 गरेर यसलाई तपाईँले पर्सेन्टेजमा आन्सर राख्न सक्नुहुन्छ। सो 1 लाख डिभाइडेड बाई 2,30,000 इन्टु 100 कति हुन्छ? 1 लाख डिभाइडेड बाई 2,30,000 Into 100, that is 43.48% you can write 43.48%. यो भयो तपाईको डेप्ट इक्विटी रेसियो। ओके, हामीले गरिरहेका छौँ 2072 को सेट ई को क्वेसन्स। सेट ई को क्वेसनमा अहिले हामीले गरिरहेका छौँ डेप्ट इक्विटी रेसियो। अब भने पालो भएको छ नम्बर 4 को सोल्युसन गर्ने। नम्बर 4 मा हामीलाई सोधेको छ return on shareholders equity, right? अर्को सोधेको छ return on shareholders equity, ROSE, ROSE सोधेको छ। सो अब दिने पालो रोजको, right? So now here return on shareholders equity, IB number, return on shareholders equity, return on shareholders equity, return on shareholders equity, right? So ROSE, return on shareholders equity, ROSE, रोजको formula के होला त? What is return? Return भन्ने बित्तिकै हामीले बुझ्छौँ कि net profit after tax. Return, कम्पनीको रिटर्न भनेको के हो कि that is net profit after tax. बुझ्दैनौँ भने बुझ्नुपर्छ कि return on share holders equity अथवा जेको पनि रिटर्न भन्ने आओस्, त्यो रिटर्न भन्ने बित्तिकै हामीले के हो नेट प्रफिट आफ्टर ट्याक्स लिउँ, ट्याक्स लिनुपर्छ। Net profit after tax, net profit after tax. अब फर्मुला बनाउने हामीले सिलसिला बुझिसकेका छौँ कि पहिला भनेकोलाई माथि राख्ने, पछि भनेकोलाई तल राख्ने। पछि भनेको मतलब के छ यहाँ? Share holders equity, share holders equity छ, राइट? Share holders equity हामीसँग अलरेडी के छ हेरौँ। अलरेडी हामीसँग सेयर होल्डर इक्विटी निकालिसकेका छौँ, राइट? सेयर होल्डर्स इक्विटी निकालिसकेका छौँ। सेयर होल्डर इक्विटीको टोटल एमाउन्ट पनि हामीसँग छ, that is 2,30,000 रुपियाँ। सो सेयर होल्डर इक्विटीमा राखौँ 2,30,000, 2,30,000 रुपिस। अब नेट प्रफिट आफ्टर ट्याक्स खोज्नको लागि के गरौँ, हाम्रो एउटा नयाँ अभियान चालु, राइट? सो नेट प्रफिट कहाँ दिइरहेको छ अब खोज्दै जाउँ। ब्यालेन्स सिटभित्र नेट प्रफिट हुन पनि सक्छ, नहुन पनि सक्छ, दिएको छैन त्यही ब्यालेन्स काहीँ पनि प्रफिट दिएको छैन, ब्यालेन्स सिटभित्र दिएको पिएलले पनि काम चलाउनु पनि हुनसक्छ। र यहाँ एडिसनल इन्फर्मेसन नर्मली दिइरहेको हुन्छ। अब यहाँ एडिसनल इन्फर्मेसन दिइरहेको छ net profit before interest and tax, net profit before interest and tax, right? So net profit before interest and tax हामीलाई चाहिने के हो? नेट प्रफिट आफ्टर ट्याक्स। त्यहाँ फरक छ, हेर्दा उस्तै देखिन्छ, राइट? सो के फरक छ यसको लागि थोरै अलिकति हामीलाई वर्किङ नोटको आवश्यकता पर्दछ। पहिला दिएकोबाट हामीलाई चाहिने चिज निकाल्ने कोसिस गरौँ, राइट? सो हामीलाई दिएको छ net profit before interest and tax. Net profit before and interest and tax के हो त यो? What is this? Net profit before interest and tax is equal to दिएको छ रुपिस, is equal to दिएको छ रुपिस 56,000, 56,000। Net profit before interest and tax दिएको रहेछ कति? 56,000 रुपियाँ, राइट? 56,000। नेट प्रफिट, नेट प्रफिट नाफा, नेट नाफा, राइट? के त के को अगाडि? इन्ट्रेस्ट र ट्याक्स तिर्नुभन्दा अगाडि। अब हामीलाई के चाहियो? नेट प्रफिट आफ्टर ट्याक्स। हामीलाई ट्याक्स तिरिसकेपछिको प्रफिट चाहियो। भनेपछि अब यसमा के के घटाउनु बाँकी छ तब मात्रै प्राप्त गर्न सक्छौँ net profit after tax, that is इन्ट्रेस्टलाई घटाउन बाँकी छ, अर्को घटाउन बाँकी छ के? ट्याक्स। सो त्यसैले योबाट पहिला के घटाउनु पर्यो? इन्ट्रेस्ट घटाउने कि ट्याक्स घटाउने? ट्याक्स चाहिँ लास्टमा घटाउने, किनभने सब खर्च घटाइसकेपछि मात्रै हामी के गर्न जान्छौँ? ट्याक्स पेमेन्ट गर्न जान्छौँ। त्यसैले ट्याक्स लास्टमा घटाउने, सबभन्दा पहिला घटाउने लेस इन्ट्रेस्ट। अब इन्ट्रेस्ट भन्ने आइटम खोज्न जानु पर्यो। इन्ट्रेस्ट मतलब ब्याज खोज्न जानु पर्यो। अब ब्याज यहाँ पिएल एकाउन्ट भएको ब्याज दिइरहेको हुन्थ्यो, इन्ट्रेस्ट दिइरहेको हुन्थ्यो, राइट? अब ब्यालेन्स दिइरहेको छैन, इन्ट्रेस्ट पनि कहीँ दिएको छैन। अब त्यस्तो केसमा के गरौँ? ब्यालेन्स सिटको लायबिलिटिजमा अघि नै हामी कुराकानी गरौँ, जस्तो 10% डिभेन्चर दिइराखेको हुन्छ भनेर त्यहाँ हेरिरहेको थियौँ, राइट? सो 10% डिभेन्चरको मतलब के हो? That is तपाईँले जुन डिभेन्चर लोन लिनुभएको छ कम्पनी, तपाईँ कम्पनीले लोन लिएको छ, त्यसको ब्याज दिनुपर्छ, इन्ट्रेस्ट दिनुपर्छ 10%। So there is the interest. 10% debenture 1 lakh, मतलब 1 लाखको लोन लिएर आएको छ, त्यसको इन्ट्रेस्ट दिनुपर्छ कति percent? 10%। So interest will be 10% of 1 lakh. 1 लाखको 10% भनेपछि तपाईँले ब्याज तिर्नुपर्ने कति रहेछ? 10,000 रुपिस। अब 56,000मा 10,000 रुपियाँ घटाउँ, त्यो तपाईँको आयो कति? 46,000। यो भयो तपाईँको नेट प्रफिट अघि बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स थियो, अब यो आयो net profit before tax. Net profit before tax अझै हाम्रो आन्सर आएको छैन। That is हामीलाई चाहिने के हो? नेट प्रफिट आफ्टर ट्याक्स चाहिने। योबाट अझै के घटाउनु बाँकी छ? ट्याक्स घटाउनु बाँकी छ।
सो ट्याक्सको लागि फेरि हेरौँ, ट्याक्स कहाँ दिएको छ घटाउनलाई, यहाँ दिएको छ इन्कम ट्याक्स रेट 50%, जति कमाउनुहुन्छ 50% गभर्मेन्टलाई बुझाउनु जानु पर्यो tax, right? So less tax 50%, less tax यहाँ निकालौँ 50%। सो 46,000को 50% भनेको 23,000 रुपिस नेट यो हाम्रो भयो ट्याक्स। सो 46,000बाट 23,000 घटाएपछि फेरि पनि बाँकी भयो 23,000 नै, 23,000 नै। यसलाई भन्छौँ अब हामी net profit after tax, net profit after tax यो भयो हाम्रो 23,000 रुपियाँ, 23,000 rupees, right? So we also need the same thing, net profit after tax हामीलाई पनि चाहिने त्यही नै हो, net profit after tax. So 23,000 rupees. अब रिटर्न भन्ने बित्तिकै पर्सेन्टेजमा निकाल्नुपर्छ, इन्टु 100 गरेर कति इन्कम भयो, मतलब कति कमायो, 23,000 divide 2,30,000, the net answer is 10%, right? So यो भयो हाम्रो 10% आन्सर रिटर्न अन सेयरहोल्डर्स इक्विटीको। सो फ्रेन्ड्स, अब आजको सेसनलाई बिस्तारै म क्लोज गर्न चाहन्छु, किनभने समय आजको लागि हाम्रो निर्धारित समय पनि सकिँदैछ बिस्तारै बिस्तारै। सो बिस्तारै बिस्तारै सकिँदैछ। तर म तपाईँलाई जानुभन्दा अगाडि थोरै केही हिन्ट्स दिन चाहन्छु। त्यो हिन्ट्सहरू के के छन् म तपाईँलाई डाइरेक्टली कुराकानी गर्न चाहन्छु यहाँ अगाडि आएर, right? So friends, ratio analysis जुन अहिलेसम्म तपाईँले पढ्नुभयो, जहाँ जति कुराकानीहरू गर्नुभयो, यतिले यो त तपाईँको लागि अहिले थोरै हिन्ट्स मात्रै हो, जस्ट the hints. अब रेसियो एनालाइसिस गर्नुको लागि तपाईँले के गर्नु पर्यो, सबभन्दा पहिला तपाईँ क्वेसन रेडी गर्नुहोस्, कुन कुन गर्ने, राइट? त्यो क्वेसनको पहिला क्वेसन सबको साथमा फर्स्ट टाइम गर्ने बेलामा के गर्नु, फर्मुलाको लिस्ट एक साइडमा राखौँ, त्यसपछि क्वेसनहरू राखौँ। क्वेसन राखिसकेपछि अब त्यो क्वेसनलाई सोल्युसन गर्ने क्रममा सबभन्दा पहिला के हेर्ने, सबभन्दा पहिला तपाईँले रिक्वायर्ड हेर्ने, रिक्वायर्डमा के निकाल भनेको छ, राइट? सो अब रेसियो एनालाइसिस भन्छौँ हामी, कहिले काहीँ सेल्स निकाल भनेको हुन्छ, कहिले काहीँ इन्भेन्ट्री निकाल भनेको हुनसक्छ, कहिले काहीँ तपाईँको प्रिपेड निकाल भनेर आउन सक्छ, कहिले काहीँ स्टक निकाल भनेर आउन सक्छ। सो अब त्यो भनेको आइटम कुन फर्मुलाबाट निक्लिन सक्छ र त्यहाँ त्यो पनि त्यहाँ दिएको इन्फर्मेसनको आधारमा त्यहाँ माइन्ड पुरा रूपमा के गर्नु पर्यो, कन्सन्ट्रेट गर्नु पर्यो। त्यसैले सबभन्दा पहिला सबै चिजहरू रेडी गरौँ, त्यसपछि हामी हिसाब गर्न सुरु गर्ने बिस्तारै बिस्तारै बिस्तारै। पहिला तपाईँले हेर्नु पर्यो गिभन, मतलब दिएको चिजहरूबाट निकाल्नुपर्ने के छ, वान्टेड के हो, त्यहाँ रिक्वायर्ड के हो, के आवश्यकता छ, त्यसलाई पहिला फाइन्ड आउट गर्ने कोसिस गरौँ। त्यसलाई जब फाइन्ड आउट गर्नुहुन्छ त्यसपछि अगाडि बढेर फर्मुला लेख्नुहोस्। फर्मुला लेखिसकेपछि त्यो फर्मुलाहरू कहाँ, फर्मुलामा दिएका टर्महरू कहाँ कहाँ भेट्टाउन सकिन्छ, त्यहाँ ब्यालेन्स दिइरहेको छ भने ब्यालेन्सको साइडहरू हेरौँ, त्यो फास्ट हुन्छ तपाईँको लागि कि हामी अल्मलिँदैनौँ। जस्तै करेन्ट एसेट्स हेर्नु पऱ्यो भने अब लाइबिलिटिजपट्टि 2 सेकेन्ड भए पनि टाइम किन वेस्ट गर्ने, राइट? सो करेन्ट एसेट्स हेर्ने बेलामा लाइबिलिटिजपट्टि किन टाइम वेस्ट गर्ने, सो यस्तो यस्तो कुराकानीहरू तपाईँले थोरै ध्यान दिनु जरुरी छ, किनभने अब सिक्नको लागि त हामी बसौँ टाइम दियो भने धेरै कुराकानीहरू सिक्न सक्छौँ, तर सबैको लास्टमा at the end there is the exam, right? So एक्जाममा marks ल्याउनु पनि त्यति नै जरुरी छ जति तपाईँले पढेर बुझ्नको लागि जरुरी छ। सो पढ्नु अलग कुरा हो फ्रेन्ड्स, पढेर बुझ्नु अलग कुरा हो, र बुझेको कुरा अझ एक्जाममा लेख्नु त्यो झन् बिल्कुल अलग कुरा हो, बिल्कुल फरक कुरा हो। त्यसैले get ready for the examination. एक्जामलाई एक्जामकै तरिकाले प्रिपरेसन गर्नुपर्छ। तपाईँको माइन्डमा आइरहेछ यसको मतलब यो होइन कि तपाईँ एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। सो एक्जामको लागि छुट्टै तरिकाले तपाईँले प्रिपरेसन गर्नु पर्यो। एक्जामको लागि कमसेकम तपाईँले जुन सेटमा एक्जाम लिन्छ एचएससी बोर्डले अथवा कुनै पनि अर्को बोर्डले, त्यो बोर्डको कमसेकम 3-4वटा मोडल तपाईँले आफैले पनि घरमा बसेर प्र्याक्टिस गर्नु जरुरी छ। त्यसमा टाइमिङ क्यालकुलेसन र आफूले सेल्फ मार्किङ गर्नु पनि जरुरी छ, ताकि तपाईँको आफ्नो क्यालिबर तपाईँलाई थाहा होस्, तपाईँको आफ्नो पोटेन्सियालिटी तपाईँलाई थाहा होस्, राइट?